नमस्ते साथीहरू, यहाँहरू सबैजनालाई स्वागत गर्न चाहन्छु यस च्यानलमा। साथीहरू, आजको विषयवस्तु रहेको छ नेपाल सरकार र इजरायल सरकार बीच सम्झौता भएअनुसार नेपाल सरकारले इजरायल कामदार पठाउँदैछ। म आज यस विषयमा यहाँहरूलाई महत्त्वपूर्ण जानकारी दिनको लागि चाहिँ यस सामग्री प्रसारण गरिरहेको छु। यहाँहरूले लाई म यहाँ देखाउन चाहन्छु। यो चाहिँ वैदेशिक रोजगार विभागले निकालेको सूचना हो। यो सूचना चाहिँ असार 11 गतेको मितिमा प्रकाशित सूचना छ। यसमा के भनिएको छ भने इजरायलका दीर्घकालीन स्याहार केन्द्रमा बच्चा, युवा तथा 65 वर्ष ननाघेका गम्भीर अपाङ्गता भएका व्यक्तिहरूको स्याहारको लागि सहायक कामदारको रूपमा कार्य गर्न तपसिल बमोजिमको योग्यता पुगेका इच्छुक नेपाली नागरिकहरूले यो सूचना प्रकाशित भएको मितिले 21 दिनभित्र यस विभागको वेब पोर्टल मा अनलाइन आवेदन दर्ता गर्न तपसिल बमोजिम विवरणसहित सम्बन्धित सबैको जानकारीको लागि यो सूचना प्रकाशित गरिएको छ भनेर चाहिँ भनेको छ। र यसमा माग सङ्ख्या 800 रहेको छ। 800मा पहिला 500 चाहिँ मुख्य उम्मेदवार, 300 वैकल्पिक उम्मेदवार भनेर भनेको छ। यसै गरी मासिक तलब चाहिँ इजरायली मुद्रा 5880 भनेको छ। यो चाहिँ नेपाली लगभग 2 लाख चान्चुन हुन आउँछ। नेपाली रुपियाँ चाहिँ 2 लाख चान्चुन हुन आउँछ। ओभरटाइम सुविधा चाहिँ सरकारको नियमअनुसार, इजरायली सरकारको नियमअनुसार ओभरटाइम सुविधा रहेछ। हप्तामा काम गर्ने दिन 6 दिन। यसै गरी प्रति हप्ता काम गर्ने घन्टा 42, वार्षिक बिदा इजरायली कानुन अनुसार, खाना सुविधा कामदार स्वयंले बिहोर्नु पर्ने, बस्ने सुविधा रोजगारदाताले विदेशी कामदार सम्बन्धी नियमअनुसार आवासको प्रबन्ध गर्ने र सोको खर्च कामदारले बिहोर्ने भनेर भनेको छ। यसै गरी करार अवधि सुरुमा 1 वर्ष भनेको छ, त्यस पछाडि थप हुने होला। करार अवधि थप सुविधा भनेको छ, थप गर्न सकिने भनेको छ। र करार अवधि थप गरिएमा हुने अधिकतम करार अवधि भनेको 5 वर्षसम्म चाहिँ भनेको छ। यो अवधि 5 वर्ष हुने रहेछ। यसै गरी आवश्यक न्यूनतम योग्यता चाहिँ के भनेको छ भने योभन्दा अगाडि चाहिँ सिएमए र अनमीलाई मात्रै लिइन्थ्यो भने यसपालि चाहिँ अलिकति यिनीहरूले फरक तरिकाले सूचना प्रकाशित गरेको छ। म यहाँहरूलाई बताउन चाहन्छु। आवश्यक योग्यता, न्यूनतम योग्यता चाहिँ के के रहेको छ भने नेपाली नागरिक हुनुपर्ने, 25 वर्ष पुरा भई 45 वर्ष ननागेको, कम्तीमा 1.5 मिटर उचाइ र कम्तीमा 45 किलोग्राम तौल भएको, कम्तीमा 10 कक्षा उत्तीर्ण गरी अनमी वा सिएमए सम्बन्धी विषयमा कम्तीमा 15 महिनाको अध्ययन पुरा गरेको वा +2 वा सो सरहको शैक्षिक योग्यता हासिल गरी नेपाल सरकारबाट मान्यता प्राप्त तालिम प्रदायक संस्थाबाट केयर गिभिङ सम्बन्धी कम्तीमा 3 महिनाको तालिम प्राप्त गरेको भनेर भनिएको छ। यसमा चाहिँ अलिकति म थप यहाँहरूलाई के भन्न चाहन्छु भने यसभन्दा अगाडि चाहिँ सरकारले सिएमए र अनमीलाई मात्रै आह्वान गर्थ्यो, यो फारमको लागि चाहिँ निवेदन आह्वान गरेको थियो भने यसपालि चाहिँ +2 पास गरेको, +2 पास गरिकन उसले 3 महिना चाहिँ केयर गिभर तालिम प्रदायक संस्थाबाट, मान्यता प्राप्त तालिम प्रदायक संस्थाबाट केयर गिभिङ सम्बन्धी कम्तीमा 3 महिनाको तालिम प्राप्त गरेको हुनुपर्नेछ भनेको छ। यसै गरी प्रवेशाज्ञाको लागि प्रक्रिया प्रारम्भ गर्दाको मितिमा आवेदकको पासपोर्ट म्याद समाप्त हुन कम्तीमा 3 वर्ष बाँकी रहनुपर्नेछ। विगतमा इजरायलमा गई कार्य नगरेको हुनुपर्नेछ। यसै गरी बाउ, आमा, छोरा, छोरी, श्रीमान, श्रीमती इजरायलमा बसोबास नगरेको वा कार्यरत नरहेको हुनुपर्नेछ। यसै गरी शारीरिक र मानसिक रूपमा स्वस्थ रहेको, कुनै पनि प्रकारको जीर्ण रोगहरू, क्षयरोग, हेपाटाइटिस, भिरिङ्गी, गोनोरिया, एड्सबाट ग्रसित नभएको, गह्रुङ्गो सामान उचाल्न सक्ने लगायत स्याहार केन्द्रमा सहायक कामदारको रूपमा कार्य गर्न सामर्थ्य भएको र दुर्व्यसनमा नलागेको भनिएको छ। यसै गरी दरखास्त दिने प्रक्रिया पनि यहाँ खुलाएको छ। दरखास्त दिने प्रक्रिया चाहिँ विभागको वेब पोर्टल, यसमा चाहिँ यो वेबसाइट दिएको छ। उपलब्ध अनलाइन फारम भर्नुपर्नेछ। अनलाइन फारम भर्ने युजर मेनुअल पोर्टलमै उपलब्ध छ। यो चाहिँ वैदेशिक रोजगार विभागको आफ्नै वेबसाइटमा गएर तपाईँहरूले फारम भर्न सक्नुहुन्छ। अनलाइन प्रणालीमा दर्ता भएका दरखास्त स्वीकृत अस्वीकृत भए पश्चात आवेदकलाई प्रणालीमा दर्ता भएको मोबाइल नम्बर इमेलमा सूचना पठाइनेछ। यसै गरी यो चाहिँ एउटा प्रक्रिया यहाँहरूलाई बताइएको छ, देखाइएको छ।
सम्पूर्ण प्रक्रिया चाहिँ तपाईँले यहाँ हेर्न सक्नुहुन्छ। म तपाईँलाई बिस्तारै देखाउन चाहन्छु। यसै गरी म दरखास्त स्वीकृति र छनौट गर्ने प्रक्रियाको विषयमा पनि यहाँलाई जानकारी गराउँदैछु। यहाँ बताएको छ, जस्तो पहिलो चरणमा स्वीकृत भएका उम्मेदवारहरूको सूची PIBA जाँचबुझका लागि पठाइनेछ। जाँचबुझपछि सफल भएका उम्मेदवारहरूको सूची विभागको वेबसाइटमा प्रकाशन गरिनेछ। सो सूचीमा पर्न सफल सम्पूर्ण उम्मेदवारले इजरायल सरकारद्वारा सूचीकृत गरिएका स्वास्थ्य संस्थाबाट तोकिए बमोजिम मेडिकल चेक जाँच गर्नुपर्नेछ। यसैगरी छनौट समितिले बढीमा 1500 जनाको योग्यता क्रमसूचीको अन्तिम रोस्टर तयार पारी PIBA उपलब्ध गराउनु पर्नेछ। PIBA अन्तिम रोस्टरमा भएको करिब 75% इम्प्लिमेसन प्रोटोकल बमोजिम कामदार चिट्ठाद्वारा छनौट गर्नेछ। यस चाहिँ चिट्ठाबाट चाहिँ छनौट गर्ने रहेछ। 1500 जना सुरुमा चाहिँ छनौट गरेपछि त्यो 1500बाट पनि 500को सङ्ख्याको लागि पनि चिट्ठाबाट नै छनौट गर्ने रहेछ। छनौट गरिएका कामदारहरूको रोजगार सम्झौता स्ट्यान्डर्ड इम्प्लोइमेन्ट कन्ट्र्याक्ट SEC हस्ताक्षरको लागि PIBA विभागमा उपलब्ध गराउनेछ। रोजगार सम्झौता भई प्रवेशाज्ञा प्राप्त गरेका कामदारलाई विभागले श्रम स्वीकृति प्रदान गर्नेछ। प्रवेशाज्ञाको लागि सिफारिस भएका उम्मेदवारहरूको प्रवेशाज्ञा पाउने वा नपाउने विषयमा विभाग उत्तरदायी हुने छैन। छनौट भएका अब पूर्व शर्तहरू के के छ त भन्दाखेरि छनौट भएका कामदारहरूले आवश्यक परेमा इजरायल प्रस्थानको 72 घन्टा अगाडि आफ्नै खर्चमा कोभिड-19 परीक्षण गरी नेगेटिभ रिपोर्ट QR सहितको पेश गर्नुपर्ने लगायत कोभिड-19सँग सम्बन्धित अन्य आवश्यक विवरणहरू उपलब्ध गराउनु पर्नेछ भनेर चाहिँ शर्तहरू पनि यहाँ भनिएको छ। शर्तहरू 6 नम्बरसम्म रहेको छ। यो भिडियो लामो हुने भएको कारण म सबै पढेर यहाँहरूलाई चाहिँ बताउन सक्दिनँ। यहाँहरूले मुख्य मुख्य कुराहरू मात्रै म जानकारी गराउने छु यहाँहरूलाई। सेवा सम्बन्धी सुविधा र शर्तहरू भनेको छ। यसमा चाहिँ सेवा सम्बन्धी सुविधा र शर्तहरू चाहिँ के रहेको छ भने इजरायली हेरचाह केन्द्रमा रहेका बच्चा, युवा तथा 65 वर्ष ननाघेका गम्भीर अपाङ्गता भएका व्यक्तिहरूको स्वास्थ्य, सरसफाइ, पोषण, हिँडडुल लगायत सुपरभाइजरबाट प्राप्त निर्देशन तथा रोजगार सम्झौता अनुसार सहयोग पुर्याउनु पर्नेछ भनेर यो पनि तलसम्म 5-7वटा निर्देशिका रहेको छ, शर्तहरू रहेको छ। यसै गरी सहायक कामदार छनौटमा कामदार स्वयंले बेहोर्नुपर्ने खर्चहरूको पनि यहाँ विवरण दिएको छ। नर्मल्ली कति खर्च लाग्छ, जस्तो पासपोर्ट बनाउनुदेखि लिएर बिमा गर्न, यसै गरी स्वास्थ्य परीक्षण, भाषा पढ्न, कोभिड जाँच गर्न, वैदेशिक रोजगार कल्याणकारी कोषमा रकम जम्मा गर्न, सामाजिक सुरक्षा कोषमा रकम जम्मा गर्न कति कति लाग्छ भनेर नर्मल्ली यहाँ यो पनि खुलाइएको छ। यसै गरी इमेल सम्पर्क नम्बर दिएको छ रोजगार विभागले। तपाईँले यो वैदेशिक रोजगार विभागको सम्पर्क नम्बर, सम्पर्क ठेगानामा चाहिँ सम्पर्क पनि गर्न सक्नुहुन्छ। यो सम्बन्धी तपाईँले dofe.gov.np मा गई यो सूचना चाहिँ हेर्न सक्नुहुन्छ। तपाईँलाई यहाँ सूचना उपलब्ध गराएको छ यो वेबसाइटले। र यसै गरी म यहाँहरूलाई के कुरा भन्न गइरहेको छु भने जस्तो इजरायल कामदार केयर गिभरको रूपमा पठाउने हो र अहिले यो राष्ट्र द्वन्द्वग्रस्त राष्ट्र नै हो, तर त्यहाँ द्वन्द्वग्रस्त राष्ट्र भए पनि नेपाली कामदारहरू सुरक्षित रहेको कुरा र रहने कुरा त्यहाँको सरकारले ग्यारेन्टी गरेको छ। र अहिलेसम्म योभन्दा अगाडि हमास र प्यालेस्टाइन क्षेत्रबाट हमासले जुन आक्रमण गरेको थियो इजरायलमा, त्यहाँ चाहिँ 1000-1200 भन्दा बढी इजरायली नागरिकहरूले ज्यान गुमाएका थिए र त्यो ठाउँमा नेपालीहरू पनि परेका थिए र नेपाली लगायत अन्य देशका नागरिकहरू पनि त्यो घटनामा परेका थिए। त्यसमा चाहिँ म के यहाँहरूलाई जानकारी गराउँछु भने कतिपय साथीहरूलाई यो विषयमा जानकारी पनि नभएर अथवा थाहा नभएर अन्धधुन्द चाहिँ कमेन्टहरू गरेको पनि मैले ठाउँ ठाउँमा देखेको थिएँ। जस्तो कि योभन्दा अगाडि जुन घटना भएर नेपालीहरू पनि त्यहाँ परे, त्यो घटनामा चाहिँ यो वैदेशिक रोजगार विभाग अन्तर्गत रोजगारमा गएका कुनै पनि कामदारहरू परेका छैनन्। त्यसमा चाहिँ यो स्कुल कलेजहरूले सर्टेन टाइमको लागि चाहिँ त्यहाँ सिक्दै काम गर्दै गर्ने भन्ने योजना अन्तर्गत लगेको थियो। ती मान्छेहरू परेका हुन्। ती चाहिँ कृषि काम सिक्नको लागि गएकाहरू परेका थिए। त्यसो हुँदाखेरि यो यसरी गएका कामदारहरू चाहिँ घरभित्रै रहने भएको हुँदाखेरि सुरक्षित हुन्छन् भनेर चाहिँ भनिएको छ र त्यति आत्तिनुपर्ने अवस्था चाहिँ छैन भनिएको छ। नभए सरकारले यो विषयमा पनि राम्रोसँग नै विवरणहरू बुझेर यो सूचना प्रकाशित गरेको हुनुपर्छ। जस्तो अहिले हुन चाहिँ यो द्वन्द्वग्रस्त राष्ट्र हो, त्यहाँ अहिले लडाइँ छ, राष्ट्रमै लडाइँ नभए पनि इजरायलले हमासलाई हानिरहेको छ र बेला बेलामा उताबाट पनि जवाफी फायरहरू आइरहेको छ भन्ने कुरा छ, आउँछ पनि। अब इजरायल योभन्दा अगाडि पनि द्वन्द्व नभइरहेको अवस्थामा पनि बिना सूचना रकेटहरू आउने, बम विस्फोट हुने घटना चाहिँ त्यहाँ विरलै हुने गर्छन्, भइरहन्छन्। त्यो सामान्य जस्तो नै लाग्छ। त्यसो हुँदाखेरि त्यो आत्तिनुपर्ने विषय लाग्दैन। र अहिले चाहिँ यो एउटा अवसर छ। सरकारले 1000 जना 1500 जना छनौट गरेर त्यसमा चाहिँ 500 जना चिट्ठामा लिने र पछि त्यो बाँकी रहेको 300 जनालाई पनि पठाउने भनेर भनेको छ। र अहिले यो एउटा चाहिँ राम्रो अवसर रहेको छ। साथीहरू, तपाईँहरू पनि मान्यता प्राप्त संस्थाबाट केयर गिभरको तालिम गर्नुभएको छ भने र अङ्ग्रेजी भाषामा दक्ष हुनुहुन्छ भने तपाईँले पनि फर्म भर्न सक्नुहुन्छ। 45 वर्ष ननागेको, 25 वर्ष पुरा भएको भनेर भनिएको छ। यसै गरी के अरे मान्यता प्राप्त संस्था भनेको चाहिँ सिटिभिटीले लिने हुन्छ के अरे ट्रेनिङ, र त्यो ट्रेनिङ चाहिँ यो वैदेशिक रोजगार विभागले मान्यता दिएका केही इन्स्टिट्युटहरू छन्, ती इन्स्टिट्युटहरूमा चाहिँ लिएको तालिम लिएको मात्रै भनेको पनि हुनसक्छ। एकचोटि तपाईँहरूले वैदेशिक रोजगार विभागमा गएर बुझ्न पनि सक्नुहुन्छ। मैले आज यहाँहरूलाई यही इजरायल र नेपाल सरकार बिचको सम्झौता भएअनुसार कामदार यो लगभग दुई महिनाभित्र उडाउने भनेर भनेको छ, छिटोभन्दा छिटो काम गर्ने भनेर भनेको छ। अब यो मलाई जहाँसम्म लाग्छ यो केही समय अगाडि अलि चुस्त दुरुस्त ढङ्गले अलि छिटो कामदारहरू नपठाइरहेको अवस्थामा अहिले चाहिँ यो यतिखेर यिनीहरू यो 2 महिनामै पठाउने भनेर भनिरहेको छ। सायद मलाई लाग्छ यो त्योभन्दा बढी सङ्ख्यामा पनि नेपालीहरू पठाउन सक्ने सम्भावना रहेको हुँदा छिटोभन्दा छिटो उनीहरूले तिनीहरूलाई पठाउने छन् र बाँकीहरूलाई पनि केही प्रक्रियाहरू, सम्भावनाहरू, अवसरहरू प्राप्त हुनेछ र त्यो खोजी गर्नेछ भन्ने विश्वास पनि हामीले गरौँ। त्यसो भएको हुँदाखेरि यो चाहिँ एउटा राम्रो अपर्च्युनिटी हो। साथीहरू, तपाईँहरूलाई मैले आज यही विषयमा चाहिँ जानकारी लिएर यो सामग्री प्रसारण गरेँ। सामग्री यहाँहरूलाई कस्तो लाग्यो? आगामी दिनमा पनि यस्तै सामग्रीहरू तपाईँले प्राप्त गर्नको लागि यस च्यानललाई सब्सक्राइब गरिराख्नुहोला र नोटिफिकेसन पनि अन गरिराख्नुहोला। तपाईँलाई सूचना प्राप्त हुनेछ मैले भिडियो अपलोड गर्न साथ। त्यसो हुँदाखेरि साथीहरू, आजलाई भिडियो म यति गर्छु। भिडियो यहाँले अन्तिमसम्म हेरिदिनु भएकोमा यहाँ सबैजनालाई धेरै धेरै धन्यवाद।